नमस्कार। यहाँहरूलाई 2020 को पावन अवसरमा यहाँको सुख शान्ति समृद्धि सौभाग्य सुस्वास्थ्य सुदीर्घायु हर्ष प्राप्त गरोस् र यहाँलाई भगवानले पनि कल्याण गरून् र यहाँको 2020 साल उमङ्गका साथ खुसीका साथ आओस् र खुसीका साथ व्यतीत होस् भन्दै मैले यहाँलाई चाहिँ नि 2020 को वृष राशिको राशिफल, वार्षिक राशिफल सुनाउन गइरहेको छु र यहाँले राम्रोसँग सुनिदिनु होला र सुनेका कुराहरू मस्तिष्कमा राखेर त्यही अनुसार व्यवहारमा उतार्न सक्नुभयो भने अझ पनि यहाँलाई सुनमा सुगन्ध हुने थियो। ग्रह राज्य हरन्ति च ग्रह राज्य प्रयच्छन्ति च भनेको छ। ग्रहले राज्य पनि हराउने, ग्रहले राज्य पनि जिताउने। त्यस हुनाले त्यस्तो पावर शक्तिशाली ग्रह भएको हुनाले यो ग्रहलाई नै वार्षिक कुण्डली बनाएर मैले यहाँलाई विश्लेषण गर्न गइरहेको छु र वृष राशिको मैले वार्षिक कुण्डली अनुसार मकर लग्न उतारण मैले निकालेको छु। मेरो आफ्नो विश्लेषण हो। त्यस हुनाले र यहाँलाई म सुनाउन गइरहेको छु। र अब के सुन्नु होला भने वृष राशिको के छ त 2020 मा भन्दाखेरि यहाँको मकर लगन पर्न गएको छ र मकर लगन पर्न गएको हुनाले लग्न भावको मालिक बाह्रमा गएको छ। यस हुनाले यहाँलाई अलिकति जता गए पनि अलिकति पैसा खर्च हुने, बाह्रौँ भनेको व्यय स्थानमा मालिक गएर बसेको छ। अलिकति केही जम्मा गर्नुहुन्छ र बाह्रौँ भावको शनिले पुक्लुक्कै हेरिदिइहाल्छ र केही पैसा खुस्काइदिइहाल्छ र आँटेको काम गर्नै दिँदैन र सोचेको भन्दा नसोचेको ठाउँमा बढी पैसा जाने र घर परिवारले पनि अलिकति आवश्यकताभन्दा अनावश्यक खर्च गरिदिने, यसले गर्दाखेरि सञ्चित धन पनि अलिकति बाहिर जान सक्ने र मनमा कता कता दिगदारका लक्षणहरू पनि आउँछन्। तर नआत्तिनु होला, किनभने गुरु बृहस्पतिले पनि हेर्नुभएको छ यहाँलाई पनि। यहाँलाई एकादश स्थानमा बसेर लग्न भावमा दृष्टि दिनुभएको छ। पूर्ण दृष्टि नै हुन्छ। गुरु बृहस्पतिले धेरै ठाउँमा पूर्ण दृष्टि दिनुहुन्छ। त्यस्तै यहाँको लग्न भावमा दृष्टि दिएको हुनाले अनि केही समय निराशा भए पनि फेरि कहाँ कहाँबाट फेरि आर्थिक चाहिँ पैसा चाहिँ जम्मा भइहाल्छ यहाँको, त्यो अवस्था छ। र नयाँ कामको थालनी पनि हुने अवस्था छ, तर पुरानै कामबाट यहाँले केही न केही यहाँको बढेर जानेछ र यहाँलाई विभिन्न मान्छेले विभिन्न आश्वासन दिन सक्नेछन्। किनभनेदेखि बाह्रौँ भावको व्यय स्थानकोमा गएर लग्न भावको मालिक गएर बसेको छ। यसले गर्दा खर्च गराउनुको लागि यहाँलाई विभिन्नले सहयोग गरे जस्तो नाटकीय सहयोग गर्न सक्नेछन्। यो कुरो चाहिँ यहाँले चिन्तन गरेर सोच्नुपर्ने अवस्था छ। यहाँले हतपत निर्णय गर्नु हुँदैन, किनभने ग्रहले पूर्ण रूपमा यहाँलाई चाहिँ 100% सहयोग गरेको छैन। अलिकति मन मस्तिष्क चेतनालाई पनि यहाँले ख्याल गर्नुपर्नेछ र यहाँको खर्च भए तापनि, शनिले खर्च गराए तापनि गुरु बृहस्पतिले हेरेको त छ नि, आउने ठाउँ त छ नि। यहाँको निराशापन त यहाँले पक्कै गर्नु पर्दैन, पक्का आउँछ त आउँछ जान्छ, यो अवस्था चाहिँ छ। त्यस हुनाले अलिकति विचार पुर्याउनु भयो भने केही न केही त राम्रै हुन्छ। र अब द्वितीय भावमा वृष राशिको द्वितीय भावको मालिक शनि गएर बाह्रौँ भावमा बसेको छ र यसले गर्दाखेरि मित्र नि पर्न गएको छ र पैसा यहाँको आर्थिक रूपमा गए तापनि त्यही किसिमको केही मात्रामा बचत पनि छ। यहाँको पैसा त धेरै आउने, आएको अनुसार बच्ने हो भने त धेरै राम्रो हुन्थ्यो, तर त्यही अनुसारको बचत पनि छ। र यहाँको पारिवारिक माया प्रेम सद्भावले गर्दा हौसलाहरू पनि बढेरै गएको छ यो 2020 मा वृष राशिलाई। र परिवारबाट पनि यहाँले राम्रो किसिमको सान्त्वना, माया र अन्यत्र अपरिचित साथीले पनि यहाँलाई पनि सहयोग गर्ने अवस्था पनि देखिएको छ। र नयाँ नयाँ माङ्गलिक कार्यले यहाँलाई सुख सुविधाहरू ल्याउने र मनमा हर्ष उल्लास पनि बढेर जाने अवस्था पनि देखिएको छ। यहाँको मालिक गुरु बृहस्पति मित्र मङ्गलको हालमा एकादश भावमा भएर एकादश भएर बसेको र गुरु बृहस्पति बसे तापनि यहाँको पराक्रम पनि पक्का बढेर जानेछ। यहाँको सोच विचारहरू राम्रा राम्रा विचारहरू आउनेछन् र यहाँको विचारले विद्यमान जमाउनेछ र यहाँको नसनाता कुटुम्ब इष्टमित्रहरू साथीभाइहरूबाट पनि हौसला बढेर जाने र नयाँ कामको थालनी पनि छ। किनभने शुक्र यहाँको प्रेमी ग्रह, विचारको भारी उद्देश्य भएको ग्रह शुक्र। शक्तिशाली ग्रह केन्द्रीय भएर बसेको छ।
यसले गर्दा विचारहरू पनि यहाँको विद्यमान भएर गएका छन्। र यहाँको शिक्षा अध्ययन अध्यापनमा चाहिँ अलिकति कता कता चन्द्र सूर्य बुध जस्ता ग्रह त्रिकोणमा गएर बसेका छन्। एक आपसमा दण्डात्मक अवस्था, विचार बाजिएको अवस्था र मुन्टो फिराएको अवस्थाका ग्रहहरू एउटै घरमा त्रिकोणमा गएर बसेका। यो भनेको विद्या बुद्धि विवेकको घर मानिन्छ र विद्या त पक्का बढेर जाने। र यहाँको अर्को नयाँ कुरो त्रिकोणमा गएर सूर्य र बुध जस्ता ग्रह एउटै घरमा बसेको, यसले गर्दाखेरि यहाँलाई अन्तर्राष्ट्रिय विदेशको योग पनि देखिएको छ। राम्रो विकसित देशमा गएर सङ्घर्षका साथ सफलता अगाडि बढाउने अवस्था पनि देखिएको छ यहाँलाई 2020मा। चन्द्रमाले पछि सुख दिने र सूर्य र बुधले खर्च गराएर 10 गुणा आम्दानी निकाल्ने, यो पनि त्रिकोणमा गएर बसेको छ। यसले गर्दाखेरि त्यसमा पनि यहाँको भरपुर उत्तरार्धतिर खुसी प्राप्त पनि छ, नभएको होइन। र दुश्मनीहरूबाट यहाँ जय प्राप्त गर्ने र दुश्मनीहरू पराजय हुने कारण राहु र मङ्गल जस्ता ग्रह छैटौँ भावमा शक्तिशाली भएर बसेका छन्। शत्रुहरूलाई पराजय गर्नको लागि सेक्युरिटी पाले भएर ग्रह बसेका छन्। यहाँले आँट हिम्मत गर्न सक्नुपर्छ, किनभने यहाँका अदृश्य शक्तिहरू पछाडिपट्टि राहु र मङ्गल छन्। हिम्मत त यहाँले गर्नु पर्यो नि। कसैले आएर त यहाँलाई केही यहाँको खुसीको लागि अरूले सल्लाह त पक्का दिँदैन, यहाँकै मन मस्तिष्कबाट निकाल्नुपर्ने हुन्छ। र यहाँले आँट गर्नुभयो भने यहाँको असफलता पक्का होइन, सफलतामै जान सकिन्छ। र यहाँको दाम्पत्य जीवन पनि सफलै देखिया छ। प्रेमी प्रेमिकामा पनि नयाँ खुसी, नयाँ प्राप्त, नयाँ उद्देश्य, नयाँ घर जमले गर्दाखेरि यहाँको जीवनमा एकदमै हर्षोल्लास पनि देखिएको छ। प्रेममय सद्भावले गर्दा मन उमङ्ग फुरुङ्ग भएर खुसी तुल्य भएको अवस्था पनि देखिएको छ। किनभने सप्तम भावको मालिक चन्द्र जस्तो त्रिकोणमा गएर बलवान छ। यसले गर्दा यहाँको चाहिँ नि परिवारबाट र यहाँको दाम्पत्य जीवनबाट र यहाँको प्रेमी प्रेमिकाको सद्भावबाट यहाँको जीवनमा खुसी पनि पक्का छ। र स्वास्थ्यमा यहाँको अलिकति केही कमजोरता, बाहिरी छाला सम्बन्धी, ज्ञानेन्द्रिय सम्बन्धी केही कमजोरता देखिएको छ। ज्ञानेन्द्रिय भन्नाले नाक, आँखा, कान, घाँटी, श्वास प्रश्वासमा केही ख्याल गर्नुपर्नेछ। त्यसमा केही कमजोर देखिए तापनि धेरै शिथिल होइन, त्यसलाई अलिकति यहाँले सानो रोग भनेर हेलचेक्राइ नगर्नु होला। सानो ठुलो भइदिन्छ, सानो खटिरा निस्किया त हो नि, त्यो नभन्नु होला, बरु खटिरै भोलि गएर ठुलो ठुलो पिलो भएर निस्किन सक्छ। त्यस हुनाले स्वास्थ्यमा अलिकति यहाँको छाला चर्म सम्बन्धी केही कमजोर भन्छ, संस्कृतमा चर्म भन्छ छालालाई, चर्म रोगदेखि हामी जोगिनु पर्नेछ। र यहाँको भाग्यघरको मालिक बुध गएर त्रिकोणमा गएर बसेको छ। देश विदेशको अवसर त यहाँलाई मैले अघि नै सुनाइसकेँ। र भाग्यघरले पनि अन्तर्राष्ट्रियलाई टाढाको यात्रा हेरेको छ। यहाँका बाणीहरूले शुद्धताले गर्दाखेरि शत्रुहरू पनि मित्र भएर जानेछन् यहाँका। र कर्मस्थानको मालिक शुक्रले आफ्नै घर हेरेको हुनाले यहाँले चाहिँ नि मिठो वचनद्वारा मान्छेको मन जित्न सक्नुहुनेछ, किनभने शुक्रले यहाँको कर्मस्थानमा पूर्ण दृष्टि लगाएको छ। चतुर्थ भावको शुक्रले दशम भावमा पूर्ण रूपमा हेरेको अवस्था छ। यसले गर्दाखेरि यहाँका वाणी विचारहरू पनि अरूले सुन्ने लायकका हुनेछन्। र एकादश स्थानको गुरु बृहस्पतिले पनि यहाँलाई सुख सुविधा र आय आम्दानी बढेरै गएको छ। र बाह्रौँ शनिले गर्दा लग्न भावमा विचार नै खर्च गर्ने आउने हुनाले खर्च त पक्का बढेको छ र आम्दानी पनि त्यही किसिमको तीव्र रूपमा यहाँको बढेर गएकै छ। र यहाँले मान्नुपर्ने भनेको भगवान भनेको के भन्दाखेरि यहाँको चाहिँ नि शुक्र केन्द्रीय सूर्य भन्नाले सूर्य भगवानको साधना। पञ्चम भावमा सूर्य बस्नुभएको छ। उदाउँदो आइतबारको दिन उदाउँदो सूर्यलाई अलिकति जल चढाउनाले र सूर्यनारायणको प्रतीक कुनै धारण गर्नाले र सूर्यको व्रत उपासना गर्नाले यहाँको पक्का पनि सूर्यदेवलाई यहाँले खुसी पार्नाले यहाँको 2020 हर्ष उल्लासका साथ उमङ्गका साथ बढेर जानेछ। र यहाँको 2020 सुख र सौभाग्य र आनन्द र प्रफुल्लित भएर जाओस् भन्दै मैले यहाँलाई 2020 सालको वार्षिक राशिफल यहाँले चाहिँ ध्यान दृष्टि भएर सुन्नुहोला र सब्सक्राइब गरिदिनु होला र सेयर गरेर लाइक र हाम्रा राम्रा नराम्रा कुरा कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।